ल है हेर्नुहोस् है साथी हो, ढुङ्गामाथि म चाहिँ अब सुताइ छ। मजाले भुटानको सम्झना, एकदम भुटानको सम्झना आयो। ढुङ्गामाथि यसरी सुताइ छ, मजाले ढुङ्गामाथि सुतेको छु है आज चाहिँ। यस्तो चप्लेटी ढुङ्गा, यता खोला छ, खोला बगेको छ। पर्सु माछा मार्ने तल माछा मार्दै मार्दै तल गइसकेको छ। अनि हामी चाहिँ यहाँनिर
गइसकेको अवस्था।
यसरी ढुङ्गामाथि धनसिंह दाजु यता पर बसिराख्नु भएको छ ढुङ्गामाथि। म चाहिँ यहाँ ढुङ्गामा आज चाहिँ एकदम ठुलो चप्लेटी ढुङ्गामा चाहिँ भुटानको सम्झना एकदम यसरी चाहिँ चप्लेटी ढुङ्गामा सुतेको है साथी हो।
अलिकति
चप्लेटी ढुङ्गा,
मैला परेको अवस्था।
ए ढुङ्गामाथि ढल्किनु हुने, म चाहिँ यहाँ ढल्केको मजाले चप्लेटी ढुङ्गामा।
आइया
चप्लेटी ढुङ्गामा सुताइ छ।
अब माथि पो सुर्का देख्यो त हौ फेरि।
ए अँ त हौ, सुर्के जाँच भनिन्थ्यो उहाँ त। सुर्के जसमाथि कुदिरहेको छ, निकै गर्मी गर्मी छ, पसिना अहिले चाहिँ सेलिएको छ, सबै पसिनै पसिना भएको थियो पैदल हिँडाइले।
ल
धेरै माथिसम्म हिँडेर गइयो, माछा टन्नै मारेर। अनि त्यहाँ म केलाइवरी रेडी गरिएको छ, अब एकछिनबाट पकाएर चाहिँ खानुपर्ने।
पकाएर खाने बाँकी छ।
तर पर्सुले अझै मारेको मारेकै छ, उँधो गइसक्यो मार्दै।
अझै कतिको मार्ने हो, मारेको मारेकै छ।
त्यही त, मारेको मारेकै। हामी चाहिँ यहाँ ढुङ्गामाथि सुतिरहेको छौँ है,
खोला ठ्याक्कै सबै भुटानकै हो खोला।
चप्लेटी ढुङ्गा। ल त्यही त, भुटानकै नि हो, यस्तो बगुवा पानी छ।
रुखपातहरू ठ्याक्कै त्यही छ।
ए यसरी चाहिँ बगिराखेको। अनि हामी चाहिँ आनन्द ढुङ्गामाथि चप्लेटीमाथि सुतिराखेको छौँ।
सुताइ छ।
यसरी छ है खोला, यस्तो बगेको खोला यस्तो छ साथी हो, रमाइलो।
खोला यस्तो, ढुङ्गा यस्तो छ।
ल अब चाहिँ
फ्रेस खान्छ राउटेले सबै, बुदुना भयो होइन, यसरी सिमसाग भयो, अब गर्दै हुनुहुन्छ।
सुरु भयो है। अब चाहिँ अब यहाँनिर अब माछाहरू पकाएर त्यहाँदेखि पकाएर चाहिँ त्यहाँदेखि घर लागिन्छ आरामसँग है।
बुदुना माछा चाहिँ के सट्टा सुप लगाएर बनाएर खाएर फेरि ब्याक 1.5 घन्टा जति हिँड्नुपर्ने हुन्छ गाइस। See you guys.
अब पकाउनलाई पर्सुले रेडी, सबै चुलाहरू सब रेडी भइसक्यो। लु टमाटर भइसक्यो, यहाँ अदुवा प्याजहरू त्यहाँ छ, माछा यहाँ रेडी, पुरा ढुङ्गामाथि छ है, सबै ढुङ्गामाथि।
गाह्रो छ हामीलाई।
यो खोला यस्तो मजाको खोला छ। अनि माछा मारे खाए, यस्तै छ है हाम्रो यस रमाइलो। म चाहिँ एकछिन बसेर मेरो जुन डिएक्सनको यो अफिसियली काम नामहरू पठाउनु पर्ने अफिसमा सर्टिफिकेट अहिले धमाधम छापिँदैछ। अनि यो जुनको 21 तारिक चाहिँ हामीले ठुलो रेकग्नेसन प्रोग्राम गर्दैछौँ पेन्सिल्भेनियाको हिल्सबर्गमा। त्यहाँ चाहिँ आउनु होला मित्रहरू। म त्यहाँ सर्टिफिकेटको लागि नामहरू दिइराखेको छु अफिसमा। अब फेरि अहिले नै पठाइदिनु, आज चाहिँ अब नाम पठाइहाल्नु भन्ने कुरो भयो। म यहाँ अहिले कल गर्नुभयो अफिसबाट। अब बसेर म चाहिँ यहाँ नामहरू पठाइहाल्छु र आउनुहोस् मित्रहरू। 21 तारिकको दिन पेन्सिल्भेनियाको हिल्सबर्गमा भेटौँ। डिएक्सनको रेकग्नाइजेसन हो कि रेकग्नाइज प्रोग्राममा चाहिँ मजाले सर्टिफिकेट थापेर एकदम 1-200 जना मान्छे हुन्छ, खाइ पिइ सबै कुरो व्यवस्था छ है मित्रहरू। तपाईँहरूले रित्तो हात फर्केर जानु पर्दैन, सर्टिफिकेट लिएर जान सक्नुहुन्छ।